म सिधै अब कवितातिरै। आज पहिलोचोटि यो कविता सुनाउनु पाउँदा मलाई ज्यादै आफूलाई गौरव ठानेको छु र म सिधै अब कवितातिरै लागेँ।
कुलमानजीलाई म प्रश्न गर्न चाहन्छु, हर्क साम्पाङ बिग्रियो भने सिर्फ हर्क साम्पाङ बिग्रेको हुन्छ? मैले कुलमानजीलाई प्रश्न गर्दैछु, यदि कुलमान घिसिङजीले गर्दाखेरि रविजीसँग हाम्रो चाहिँ सहकार्य हुने सम्भावना भएन।
मेयर हर्क साम्पाङ फेरि डकेन्द्र सिंह थेगिमसँग किन रिसाउनु भएको हो? खासमा शब्द त्यहाँ नबोलिदिएको भए त्यो 11,000 मत आयो।
त्यो त होइन, त्यो त स्वीकार्नुपर्छ। हेर्नु, सब त्यति चुनावपछि धन्यवाद पनि दिनु भएन, एउटा धन्यवाद पनि दिएन।
कुलमानको पार्टीमा गएपछि त्यो जस्तो उहाँको नाम देखियो होइन, कुलमानको पार्टीमा
अनि उहाँ केन्द्रीय सदस्य हुनुभएको रहेछ, बधाई छ त्यसको लागि। सुदन गुरुङहरूले पनि साथ छोड्यो उहाँको, कुलमानजीको। उहाँले सबै मिलेर पार्टी खोल्ने कुरा थियो, तर गलत ट्र्याक समात्नुभयो हाम्रो डेकेन्द्र सिंह थेबिङले पनि र हाम्रो कुलमान सरले पनि।
हर्क साम्पाङले चाहिँ जुनसुकै पार्टीकालाई अलिकति होइन अब छेडछाड गर्ने, अब रवि भयो, कुलमानले पार्टी खोले, त्यो बालेनलाई पनि त्यत्तिकै सबै मिल्न नसकेको भन्ने अहिले आलोचना चाहिँ एउटा तीव्र आइरहेछ है।
होइन, यो यस्तो बालेन सिंह हामीलाई 5 पटक भएको, 5 पटक मिलेर पार्टी खोल्नुभन्दा उहाँले नमान्नु भयो। उहाँ कुलमानजी र अब रविजीहरूलाई त अझै हामी उहाँसँग पछि सहकार्य अब हेरौँ।
यहाँ यसरी गाडीको व्यवस्थापन रहेछ, सफारीको व्यवस्थापन रहेछ। तपाईँहरूले सेवा गर्नुभएको रहेछ। ल सफारीको उहाँहरूले चाहिँ व्यवस्थापन गर्नुभएको रहेछ। पुराना पार्टी जस्तो काङ्ग्रेस, एमाले, माओवादी छन् कि यहाँ न्युट्रल बसेका मान्छेहरू बढी प्रवेश छ सर?
यहाँ चाहिँ प्राय सबै स्वतन्त्रहरू छन् होइन, अनि केही चाहिँ अब काङ्ग्रेस एमालेबाट छोडेर आउनुभएकाहरू पनि छन्। जस्तो जनप्रतिनिधिहरू पनि यहाँ केही चाहिँ अब एमालेहरू छोडेर आइसक्नु भएको छ होइन। र यहाँ चाहिँ अहिले के छ भन्दाखेरि अहिले हाम्रो 1, 2, 3 होइन, अनि 7 र 19 अनि 20 को अहिले चाहिँ यो चाहिँ वडा कमिटी हो, नगर कमिटी होइन। नगर कमिटी फेरि बृहत हुनेछ पछाडि। अहिले चाहिँ हामीले नगर स्तरीय कमिटी गठन गर्छौँ इटरी।
एकपल्ट तपाईहरुले छातीमा बायाँपट्टि दाहिने हात राखेर एकछिन पार्टीको चस्मा गोलीमा राखेर सोच्नुहोस्, आजभन्दा पहिलाको पार्टीहरूले के दियो तपाईँहरूलाई?
एउटा गिफ्ट आएको छ यो झोलामा। आजको कार्यक्रममा सो गरेर हाम्रो मेयर साहबलाई चाहिँ प्रदान गरिदिनु भनेर आएको हुनाले म हाम्रो आदरणीय श्रमपिता हर्क साम्पाङ राईज्यूलाई यो हङकङबाट आएको गिफ्ट ग्रहण गरिदिनु हुन लागि पनि म हार्दिक अनुरोध गर्दछु। यो हङकङबाट तपाईँको धरानकै मान्छेले पठाएको के हो यही भित्र छ, तर आजको कार्यक्रममा सो गरेर देखाएर यहाँ दिनु भनेकोले गर्दाखेरि हामीले यहाँ दिएको है तपाईँलाई गिफ्ट। दुई शब्दमा।
मेयर हर्क साम्पाङज्यू अहिले तपाईहरुको सामुमा सबैजनालाई भेटेर जानुहुनेछ। तपाईहरु सबैजनाले उहाँसँग तस्बिर फोटो लिन पनि सक्नुहुन्छ। तपाईहरु अलिकति धैर्यता गरेर पालो सिस्टम बसेर तपाईहरुले चाहिँ लिइदिनुहोस्, किनभने हामी यो भन्ने गर्छौँ कि आज जनताको नेता जनताबाट टाढो हुनु हुँदैन।
कविता सुनाउन गइरहेको छु। धरतीपुत्र जन्मेको छ धरान भन्ने ठाउँमा, धरतीपुत्र जन्मेको छ धरान भन्ने ठाउँमा, कडा भई जन्मेको हो व्यतिथिको नाममा।
हर्क साम्पाङलाई डाउन नगरी रासपा माथि जान सक्दैन भन्ने निष्कर्ष उहाँहरूको भएछ। हाम्रा अभियन्ताहरूलाई तपाईँको छैन पक्रिँदै थुन्ने काम गर्नुभयो। रविजी गृहमन्त्री हुनुहुन्थ्यो, त्यहाँदेखिको मन दुखाउ भयो। मैले आज सार्वजनिक रूपमा भने है, मैले तपाईँलाई सहयोग गर्छु भने तपाईँले मलाई सहयोग गर्नुपर्छ।
होइन, हामी शुद्ध मनले राजनीति गर्छौँ, बुद्ध मनले राजनीति गर्छौँ। बुद्ध मनले राजनीति हुँदैन, यो त काटामारको खेल हो, फोहोरी खेल हो भन्नुहुन्छ। हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। तर हामी बुद्ध मनले नै राजनीति गर्छौँ। कोही कसैलाई तपाईँको छैन काटेर मारेर हामी राजनीति गर्दैनौँ। हामी एउटा संस्कृति फैलाउन चाहिरहेका छौँ। तपाईँले खाँदै गरेको खाना मैले खोसाएर खानुलाई राजनीति भन्दिनँ म, तर उत्पादन बढाएर तपाईँले पनि खानुहोस् पेटभर, म पनि पेटभर खान्छु। अलिकति छ भने आधी आधी बाँडेर खाउँ भन्ने संस्कार हो हाम्रो। त्यसो भएको कारणले गर्दाखेरि रविजीसँग हाम्रो चाहिँ सहकार्य हुने सम्भावना भएन है। धेरै तपाईँको चाहिँ कुराहरू टाढो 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 हुँदै गयो। अब कुलमानजीमा आउँ अलिकति, उहाँले पनि एउटा पार्टी खोल्नु पर्यो भन्ने आयो। कुलमानसँग त किन नमिलेको त भन्नेमा आयो। उहाँसँग पनि मैले दुईचोटि चाहिँ भेटेको छु। त्यतिखेर पछि विचार गरौँला न भन्नुभयो। अस्ति जेनजीको आन्दोलनमा पनि होइन, त्यतिखेर पनि भेट भयो। त्यहाँनिर चाहिँ साथीभाइले ल भेटौँ भनेर भेट भयो, उहाँकै घरमा गएर भेट भयो। अब यस्तो छ अवस्था, सरकारमा म त जाँदिनँ भनेर भन्नुभयो। भरे तपाईँको चाहिँ नि 24 घन्टा नभइकन शपथ ग्रहण गर्नुभयो है। शुद्ध मनले बोल्नुपर्छ, साँचो कुरा बोल्नुपर्छ है, कुरा त्यो हो। र अहिले चाहिँ नि उहाँले अब एउटा नयाँ दल खोल्नुभयो अरे भन्ने छ, शुभकामना छ उहाँहरूलाई पनि, केही छैन। तर केही कुराहरू हामीले बुझ्न जरुरी छ है। हाम्रो देशमा हिजोदेखि एउटा भिडियो भाइरल भइरहेछ। अमेरिका हो कि खोइ कहाँको सेनाको विमान आयो, 10-15 बाकस त्यहाँबाट सामान निकालेर इमिग्रेसन नहुँदै कता लगियो भन्ने एउटा भिडियो भाइरल भएको छ। छ कि छैन? बोर लाग्यो होला। जय संविधान भनौँ त एकचोटि, निन्द्रा भागोस् भनेर। राम्रो बुझौँ है। हाम्रो देशमा कुनै एउटा विदेशी शक्ति सेनाको प्लेन आउँछ, त्यो प्लेन आएर त्यसले के लिएर आयो भन्ने हामीलाई थाहा हुँदैन र त्यसले के लगेर गयो भन्ने पनि हामीलाई थाहा हुँदैन। त्यो तपाईँहरू मान्नुहुन्छ? मान्नुहुन्छ त्यो कुरा? तपाईँहरूलाई मनपर्छ त्यो कुरा? जस्तै म तपाईँको घरमा आएँ, म आएँ होइन, म तपाईँको घरमा आएँ, तपाईँले नसोधिकन तपाईँको किचनभित्र पसेँ अथवा तपाईँको चाहिँ नि होइन ल सिटिङ रुममा आएँ, तपाईँलाई नसोधिकन मैले एउटा ठुलो बाकस त्यहाँभित्र राखेँ, सोधिनँ। अनि तपाईँले थाहै नपाई तपाईँले नसोधी फेरि त्यो बाकस मैले लगेर गएँ, तपाईँलाई मनपर्छ? पर्दैन। हो, त्यो चाहिँ के हो त भन्दाखेरि, विदेशी हस्तक्षेप। एमसिसी भन्ने सुन्नु भएको छ? त्यो एमसिसी को विरुद्धमा पूर्वमा 85 दिनसम्म एकल पदयात्रा गर्ने सामाजिक अभियन्ता हो हर्क साम्पाङ। त्यो कुरामा धेरैचोटि कस्टडीमा बसेको, प्रहरी कस्टडीमा हिरासतमा बसेको मान्छे हर्क साम्पाङ हो। हामी विश्वभर आफ्नो पसिना बेच्न जान्छौँ, किनभने देशको राजनीति ठिक छैन, देशमा रोजगारी छैन। तर जब हामी हाम्रो देशको सिमानाभित्र आउँछौँ, त्यो देश हाम्रो हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो देशभित्र होइन विदेशी सेनाको चलखेल, विदेशी सेनाको विभिन्न खालका छैन तपाईँको छैन होइन अधिपति हामीलाई स्वीकार्य हुँदैन। एमसिसी भन्ने त्यस्तै एउटा तपाईँको मिलेनियम तपाईँको च्यालेन्ज कर्पोरेसन भन्ने। म कुलमानजीलाई यहीँबाट प्रश्न गर्न चाहन्छु, तपाईँको एमसिसी बारे धारणा के छ, तपाईँको भूमिका के हो? है, बत्ती बाल्नु ठुलो कुरो होइन। बत्ती बिनाकै अँध्यारोमा हामी बस्न तयार छौँ, तर यो माटो हामी बेच्न सक्दैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बत्ती बाल्नु ठुलो कुरो होइन है। बत्ती भनेको सेवा सुविधा हो, तर हाम्रो माटो, हाम्रो देश, हाम्रो स्वाधीनता, हाम्रो राष्ट्रियता, हाम्रो भौगोलिक अखण्डता भन्दा ठुलो कुरा बत्तीको पुल हुन सक्दैन, बत्तीको तार हुन सक्दैन। कुलमानजीलाई म प्रश्न गर्न चाहन्छु, होइन, त्यो दलमा आबद्ध भएर हिँडिराख्नु भएकाहरूले पनि भनिदिँदा हुन्छ होला उहाँको रोल के हो एमसीसी को बारेमा है। अब यहाँहरूलाई भन्नु होला फेरि अब कता हो के हो भन्नु होला, खराबी भन्ने जात विशेषमा हुँदैन। अघि भर्खर भन्नुभयो बाहुन बाहुन बाहुनलाई दोषेर बाहुनलाई दोषेर भन्नुभयो है, अब फेरि तामाङलाई दोस्न थाल्यो भन्नु नभन्नु होला। हर्क साम्पाङ बिग्रियो भने सिर्फ हर्क साम्पाङ बिग्रेको हुन्छ भन्ने जातिलाई दोस्न पाइँदैन है। मैले कुलमानजीलाई प्रश्न गर्दैछु, तामाङ समुदायलाई गरेको होइन, समुदायलाई गरेको होइन। यदि कुलमान घिसिङजी यो एमसीसी को बारेमा उहाँहरू प्रश्न हुनुहुन्न भने अहिले पनि म हेर्दैछु एमसीए को चेयरम्यान त उहाँ आफै हुनुहुन्छ। इन्डिया जानुभयो खै के सम्झौता गर्नुभयो भनेर युनाइटेड जेन्जीले उहाँको रिजाइन मागिराखेको छ। यो विषयमा कुलमानजीको होइन उहाँप्रतिको मेरो सम्मान छँदैछ। कुनै समयमा कुलमान घिसिङलाई पुनर्बहाली गर्नुपर्छ भनेर छातीमा तपाईँको चाहिँ नि होइन एउटा फोटो टाँगेर भेरेटारसम्म एकल पदयात्रा गर्ने मान्छे पनि हुँ म। राम्रो भइन्जेलसम्म गर्ने हो होइन। म पनि भोलिको दिनमा भ्रष्ट भयो भने मलाई फुलको माला होइन जुत्ताको माला तयार गरेर तरारामा तपाईँहरूले हेर्नुपर्छ। त्यसले गर्दाखेरि एउटा प्रश्न म उहाँलाई गर्न चाहन्छु, एमसीसी को बारेमा तपाईँको धारणा सार्वजनिक आउनुपर्छ। एमसीसी पास गर्दाखेरि तपाईँको भूमिका के थियो सार्वजनिक गर्नुपर्छ। मैले अघि भने बिजुलीको नाममा हामी हाम्रो देशमा विदेशी सेनालाई तपाईँको छैन हालीमुहाली गर्न कदापि दिने पक्षमा छैनौँ। श्रम संस्कृति आफ्नो स्वाधीनतामा विश्वास गर्छ, आफ्नो देश आफ्नै हो भन्ने कुरामा विश्वास गर्छ श्रम संस्कृति। यो कुरामा मलाई तपाईँको छैन शङ्का छ, शङ्का छ, घोर शङ्का छ, 98% शङ्का छ। त्यो कुरामा उहाँको सार्वजनिक अभिव्यक्ति सायद आउँछ नै होला। धेरै कुराहरू गरिरहन्छु, विवादमा तानिरहन्छु। सत्य बोल्ने मान्छेलाई समाजले मन पराउँदैन, किनभने सत्य त बोल्नु हुँदैन, सोझो साझाले बोल्नु खोज्छ, बोल्नु हुँदैन भन्ने छ। पटनालीमा एउटा सानो कार्यक्रममा के बोलेको थिएँ भन्दाखेरि हामी सत्तामा पुगेपछि 3 दिन मात्रै स्कुल लगाउँछौँ, 3 दिन मात्रै कार्यालय खोल्छौँ, 3 दिन मात्रै पढ्दाखेरि हुन्छ सिद्धान्त, थ्योरी 3 दिन पढ्दा हुन्छ, 4 दिन चाहिँ हामीले श्रम गर्नुपर्छ उत्पादनको क्षेत्रमा, निर्माणको क्षेत्रमा, आविष्कार र अनुसन्धान अन्वेषणको क्षेत्रमा हामीले चाहिँ नि श्रम गर्नुपर्छ, विद्यार्थीहरूले पनि प्र्याक्टिकल गर्नुपर्छ भनेर भनेको। थुप्रै मान्छेहरूले त्यसको एगेन्स्टमा पनि आफ्नो विचारहरू राखे है। हामी कस्तो विद्यार्थी, हामी कस्तो शिक्षक भन्दाखेरि खतरा पढेको मान्छे एउटा बिजुलीको बल्ब तपाईँको छैन बिग्रियो भने फेर्न आउँदैन, आउँछ? आउँछ? आउँदैन है। हामी साह्रै धेरै पढेको मान्छे टिलिक्क परेको तपाईँको आइरनको तपाईँको छैन के अरे होइन लुगा लाउन खोज्छौँ, त्यो आफूले लगाइ राखेको सर्ट सिलाउन आउँछ? आउँदैन। छोराको तपाईँको छैन क्लास गर्दै जाँदाखेरि 5-6 क्लास पुगिसक्यो, जुत्ताको लेस लाउन आउँदैन छोरालाई, आउँछ? है। आफ्नो बारी बाँझै लडाइराखेर तपाईँको चाहिँ छिमेकी मुलुकबाट अरबौंको चामल किनेर खाइन्छ, हो कि होइन? धन्न यो सयपत्री चाहिँ यहीँ रोपेको जस्तो लाग्यो यसो हेर्दा, नत्र यति गर्नका लागि पनि, यसको लागि पनि मैले 4 वर्ष अगाडिदेखि कुरा गरेको गरेकै अभियान चलाएको चलाएकै भएकोले तपाईँको पाखा भित्तामा फलाएको कारणले, त्यो फुलाएको कारणले यसको त्यसो प्रभाव छ। यति फुल ल्याउनका लागि पनि भारतबाट ल्याउनु पर्छ, त्यस्तो अवस्था छ कि छैन? यसरी तपाईँको छैन उत्पादनहीन, हाम्रो उत्पादन केही पनि छैन, आविष्कार केही पनि छैन होइन। यो देशका विद्यार्थीले यो मोबाइल, यस्तो मोबाइल नबनाओस् त, तपाईँहरूलाई के लाग्छ? नबनाओस्, सधैँभरि चाइनिज नै हामीले किनेर चलाइरहौँ त होइन, सधैँभरि अमेरिकाबाटै ल्याइरहौँ त। हाम्रै यही देशमा तपाईँको छैन इन्जिनियरहरू हुनु पर्यो, यही देशमा तपाईँको छैन बन्नु पर्यो है। अब संयोगवश म धरानमा इलेक्टेड भएर आएँ, आइसकेपछि म चाहिँ विभिन्न प्रयोगहरू गरौँ भनेर एउटा सानो बिजुली निकाल्नु भनेर इन्जिनियरिङ कलेज, पूर्वाञ्चलको इन्जिनियरिङ कलेज, पूर्वाञ्चलको इन्जिनियरिङ कलेज धरानमा छ, प्रवेश हुने द्वारनेर, त्यहाँनिर तपाईँको छैन एउटा टर्बाइन बनाउनु त भनेर भनेको, हामीलाई त बनाउनु आउँदैन भन्नुभयो। किन भनेको त हामी त पढ्दा पढ्दै हैरान हुन्छौँ, अब यत्रो भोल्युम हुन्छ त कहिले पढ्ने, फेरि होइन 3-3 महिनामा टेस्ट, फेरि बोर्डको इक्जाम, पढ्दै हुन्छ, हामीसँग फुर्सद पनि छैन।
हामीले त बनाउन आउँदैन भन्नुभयो, भरे कसले बनाउँदो रहेछ भनेको त वर्कसपमा ग्रिलवालाले बनाइदियो। हाँसौँ न अलिक अलिक हाँसौँ, अलिक हाँसौँ है। यस्तो गति छ, यस्तो गति छ हाम्रो। इन्जिनियर त हो नि त, खोइ त आउँदैन रहेछ। अब त्यसै गरी फेरि मैले हावाबाट चल्ने तपाईँको चाहिँ बिजुली निकाल्ने भनेर प्रयोग गर्न चाहेँ धरान 20को वडा कार्यालय छेउमा, त्यहाँनिर विन्ड टर्बाइन चाहिएको थियो, त्यो पनि बनाउनु, त्यो पनि आउँदैन रहेछ। फेरि किनेको त वर्कसपको ग्रिलवालाले बनाइदियो। अनि त्यो खालको तपाईँको चाहिँ शिक्षा, जुन शिक्षाले हामीलाई गफै मात्रै गर्न सिकाउँछ, जुन शिक्षाले हामीलाई अल्छी बनाउँछ, जुन शिक्षाले हामीलाई माटोदेखि टाढो भाग पर जा त भनेर भन्छ, जुन शिक्षाले हामीलाई स्वदेशको होइन विदेशको मोह जगाइदिन्छ, म त अमेरिका गएर बस्नु पाए हुन्थ्यो, अस्ट्रेलियामा बस्नु पाए हुन्थ्यो, जापान गएर बस्नु पाए हुन्थ्यो भन्ने खालको शिक्षा हामीले पढिराखेर हुन्छ। श्रम संस्कृतिको पहिलो एजेन्डै त्यही हो। हामी तपाईँको चाहिँ त्यहाँ पुग्ने बित्तिकै हामीले बहुमत मात्रै पाऊँ, 3 दिन मात्रै लगाउँछौँ स्कुल। त्यसले गर्दाखेरि म भन्न चाहन्छु विद्यार्थीहरूले यो कुरा बुझ्नुपर्छ। धेरै मेरो खण्डन नगर्नु होला है, धेरै मेरो खण्डन नगर्नु होला। कतिले चाहिँ त्यो भनिराखेको छ कि अल्छी अल्छी टाइपको हुन्छ नि त, अल्छी टाइपको मान्छेले त्यसो नगरिदिनु होला। र आफै तपाईँको चाहिँ बन्नुपर्छ लेखक है। मैले एउटा कुरा भनेको थिएँ, त्यो पनि के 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 भनेर खण्डन गरेको छ। आफैले लेख्ने हो क्या है। अरूले लेखेको किताब पढ्दैमा हामी विद्वान हुन सक्दैनौँ। आफू के लेख्दैछौँ त आफूले के जीवन जिउँदैछौँ भन्ने कुरा ठुलो कुरो हो। म यहाँ सबैजनालाई त्यो भन्न चाहन्छु।
मेयर हर्क साम्पाङ फेरि डकेन्द्र सिंह थेगिमसँग किन रिसाउनु भएको खासमा? अघि एउटा स्ट्याटस पनि आयो, शब्द त्यहाँ नबोलिदिएको भए तपाईँको 2000 2500 पनि आउँदैन थियो, 11,000 मत आयो।
त्यो त होइन, त्यो त स्वीकार्नुपर्छ। हेर्नु, सबैले स्वीकार्नुपर्छ। त्यसमा म स्वयं पनि आफै श्रमदान गरेको भनौँ न। हप्ता दिन त हामी म र समीर त चुनावभन्दा अगाडि माङसेबुङ ठाउँमा बसेको पनि, लगायत चुलाचुली विभिन्न ठाउँमा हामी त्यहाँ बसेको पनि हो प्रचारको लागि। र म चाहिँ फर्केपछि एक हप्तापछि समीर त लगभग एक महिना बसेको थियो, हाम्रो धरानका साथीहरू निकै एक महिना बसेको थियो। हामीले भन्नु खोजेको चाहिँ सायद उहाँको अब डकेन्द्र सिंह थेबिङकोजीको मलाई लाग्छ उहाँले पछि त्यति चुनावपछि धन्यवाद पनि दिनु भएन, एउटा धन्यवाद पनि दिनु भएन। त्यसले नै बुझिन्छ उहाँमा अलिकति राजनीतिक एउटा संस्कार चाहिँ अलिकति कम छ जस्तो लाग्छ मलाई चाहिँ, होइन।
कुलमानको पार्टीमा जस्तो उहाँको नाम देखियो होइन कुलमानको पार्टीमा,
अनि उहाँ केन्द्रीय सदस्य हुनुभएको रहेछ, बधाई छ, त्यसको लागि बधाई छ। तर के भन्छ, एउटा जुन सच्चाइ छ सत्यलाई स्वीकार्नुपर्छ। हर्क साम्पाङज्यू इलामको माटोमा टेकेर बल्ल हर्क साम्पाङज्यूले समर्थन गरेर मात्रै उहाँको त्यति मत आएको हो। उहाँले एक खालको पपुल्यारिटी पाउनुभयो, एक खालको उहाँले भनौँ न राजनीतिक एउटा नजिते पनि राम्रो खालको उहाँलाई एउटा भनौँ न सपोर्ट, साथ सपोर्ट दिएकै जनताले। र त्यसरी हामीले के बुझ्नुपर्छ भने कुलमान सर भनेको एउटा म्यानेजमेन्ट सिस्टमबाट आएको भनेको उहाँले चाहिँ एउटा जुन बत्ती जो लोड सेडिङ उ गर्नुभयो, उहाँले त्यो खालको एडमिनिस्ट्रेसनमा राम्रो काम गर्न सक्नुहुन्छ। तर एज ए यो पोलिटिक्समा चाहिँ उहाँले सकभर चाहिँ नेतृत्व लिएर अलिक गाह्रो नै हुन्छ। उहाँले आफै भन्नुभयो, जब हामी कुलमान सिंहको घरको उहाँको निजी निवासमा गएको थियौँ हामी, हर्क साम्पाङजी हामी, उहाँले स्वयं भन्नुभयो कि हामी तपाईँहरूसँग मिलेर काम गर्न चाहन्छु, किनभने मलाई त्यति गाह्रै लाग्छ, अनुभव हिसाबले राजनीतिक मलाई त्यति कमी छ भन्नुभएको थियो। र मलाई के लाग्छ भने हर्क साम्पाङज्यू जस्तो उहाँहरू खट्नु पनि सक्नुहुन्न। जस्तो हर्क साम्पाङज्यू एकै दिनमा 2-3 जिल्ला बाइकमा हिँडेर कार्यक्रम गर्न सक्नुहुन्छ, अहिले गरिराख्नु भएको छ। त्यस्तै कुलमान सिंह खट्नु पनि सक्नुहुन्न। न उहाँहरूको त्यत्रो पार्टीहरूको एउटा पपुल्यारिटी भन्छ नि, एउटा पपुल्यारिटीलाई नि लोड सेटिङको के भन्छ लोड सेटिङ अन्त गरेको नाममै त्यसलाई नै राजनीतिक गरेर एउटा पार्टी उज्यालो नेपाल पार्टी र बत्ती त्यो राख्नु भएको छ। त्यसमा अलिकति उहाँहरूको त्यति राम्रो लागेन मलाई, किनभने त्यो भनेको त्यसले मात्रै हुँदैन। किनभने सुमना श्रेष्ठ लगायत धेरै सुदन गुरुङहरूले पनि साथ छोड्यो उहाँको, कुलमानजीको। उहाँले सबै मिलेर पार्टी खोल्ने कुरा थियो, तर उहाँले छोड्नु कारण पनि केले के बुझिन्छ भने पक्कै पनि उहाँहरूको जुन ट्र्याक छ गलत ट्र्याक समात्नुभयो हाम्रो डेकेन्द्र सिंह थेबिङले पनि र हाम्रो कुलमान सरले पनि। कुलमान सिंह जुन एउटा एमसिसीको पनि उहाँ त पक्षमा उभिएको जस्तो लाग्छ, म एमसिसी मतियार जस्तो मान्छे हो, तर उहाँले कुलमान सरले चाहिँ धेरै कुरा चाहिँ विचार गर्नुपर्छ। उहाँले चाहिँ हावाको भरमा एउटा पार्टी गठन गरेर त्यसरी गाह्रै हुन्छ जस्तो लाग्छ।
जस्तो हर्क साम्पाङले चाहिँ जुनसुकै पार्टीकालाई अलिकति होइन अब छेडछाड गर्ने, रवि भयो, कुलमानले पार्टी खोले, त्यो बालेनलाई पनि खासमा सबै मिल्न नसकेको भन्ने अहिले आलोचना चाहिँ एउटा तीव्र आइरहेछ है।
होइन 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 होइन, यो यस्तो यस्तो यो यस्तो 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 हामी सुन्नु न, हामी भनेको कस्तो हो भने हामी सबसँग मिल्ने नै हो। बालेनजीसँग त पहिलोचोटि भेट्दा म आफै गएको, बालेनसँग हामीलाई 5 पटक भएको, 5 पटक मिलेर पार्टी खोल्नुभन्दा उहाँले नमान्नु भयो, उहाँले पछि पछि भन्नुभएको। र जब यो जेन्जीको भयो नि, जेन्जीको भएपछि त उहाँको अलिकति असली रूप देख्यो। त्यो हुँदा चाहिँ हामी उहाँसँग सहकार्य गर्नु सकिँदैन। तर कुलमानजी र अब रविजीहरूलाई त अझै हामी उहाँसँग पछि सहकार्य अब हेरौँ, कुनै समय र परिस्थितिमा आयो भने, बाध्यता आयो भने पनि सहकार्य गर्नु सकिन्छ। तर मैले चाहिँ भनेको पार्टीमा चाहिँ एकता हुनु गाह्रै छ, किनभने रविजीको पनि अदालतले बडा सरसफाइ पाउनुभयो भयो भने मात्रै हामी सहकार्य गर्नु सकिन्छ। अहिले उहाँले विगतमा राम्रो काम गर्यो होला रविले, तर जुन एउटा आर्थिकको सहकारीको ठुलो एउटा आएको छ त्यसमा उहाँले अदालतले सफाइ दिनु पर्यो। त्यसपछि हामी राजसभासँग पनि सहकार्य गर्ने सोच्नु सक्छौँ। र यतापट्टि हाम्रो कुलमानजीसँग पनि अब भोलिका दिन उहाँहरूको कस्तो खालको हुन्छ पार्टी, त्यसलाई पनि हामी विचार गर्छौँ। तर हामी चाहिँ चाहन्छौँ सबै मिलेर काम गरौँ, किनभने पुरानालाई चाहिँ फाइदा नहोस्, हाम्रो पनि चिन्ताको विषय हो, पुरानालाई चाहिँ फाइदा नहोस् हामीले न्यायले गर्दा। तर पनि कति ठाउँमा चाहिँ इगोलाई साइड राखेर एउटा मिलेर सहकार्य गरेर अगाडि बढ्नुपर्छ। र एउटा नेतृत्व जसले चाहिँ साँच्चीकै माटोलाई प्रेम गर्छ र यो खट्नु सक्छ, जो चाहिँ एउटा साँच्चीकै भोलिका दिन सङ्गठित हिसाबले पनि, देशको हिसाबले पनि, अभियानको हिसाबले पनि खट्नु सक्छ, त्यस्तो भनेको हर्क साम्पाङ मात्रै हो। हर्क साम्पाङको अन्डर सबै अन्डर मात्रै होइन, सहकार्य गरेर आउनुपर्छ सबै।
जस्तो हर्क साम्पाङ चाहिँ अब सुनसरी एकबाट उठ्ने भनेर समाचार पनि जताततै आइरहेछ,
अब त हो, त्यो त हो, सुनसरी एकबाटै उठ्नुहुन्छ।
अन्य जिल्लाबाट उठे हुन्थ्यो भन्ने पनि आइरहेछ नि।
मैले होइन न, त्यो त फेरि यस्तो हुन्छ नि त, त्यो त फेरि अब त्यो हाम्रो प्रचण्डजी भागेर गोर्खा आयो, त्यो फेरि गीत गाउनु त हरेकमा गीत गाउँछ, ए धरान उसकै धरानबाट भाग्यो भन्छ। अनि धरानको हर्क साम्पाङ धरानबाटै उठ्छ नि। अब हामी भनेको क्षेत्र नम्बर 1बाटै उठ्छ हामी। र मैले भने त क्षेत्र नम्बर 1मा त निर्विरोध उहाँलाई निर्विरोध छोड्दा पनि हुन्छ, त्यत्रो सुरक्षाको खर्च, अनावश्यक खर्च पनि हुन्छ सुरक्षाको, जनताको पनि टाइम वेस्ट हुन्छ। उहाँलाई निर्विरोध तपाईँले जिताइदिनु होला। अन्य दलहरूले त्यसमा चाहिँ ढुक्कै हुनु होला, किनभने त्यो चुनाव गरे पनि रिजल्ट भनेको उहाँकै पक्षमा हुन्छ। त्यसो गर्दा चाहिँ अब सबै मिलेर गरौँ र सुनसरी क्षेत्र नम्बरबाट उहाँ उठ्नुहुन्छ।
भनेपछि होइन।
त्यसो प्रचण्डजीलाई भने नि गोर्खाबाट उठ्यो, बाबुरामको सपोर्टमा उठ्यो, त्यस्तै हाम्रो सङ्गठन कहाँबाट बलियो हुन्छ। तर हर्क साम्पाङ चाहिँ यस्तो उहाँ यस्तो हो कि उहाँमा यतिको उहाँको साहस छ, हिम्मत छ, जुनसुकै क्षेत्रमा पनि गएर उठ्नु सक्नुहुन्छ। तर किन भनेको उहाँको धरानकै अब यहीँको स्थानीय हुनाले अब यहीँको जनताले चाहिँ यहीँबाट उठोस् भन्ने पनि चाहना छ, त्यही भएर यहीँबाट उठ्नुहुन्छ।
धरतीपुत्र जन्मेको छ धरान भन्ने ठाउँमा, धरतीपुत्र जन्मेको छ धरान भन्ने ठाउँमा, कडा भई जन्मेको हो व्यतिथिको नाममा। धरतीपुत्र जन्मेको छ धरान भन्ने ठाउँमा, कडा भई जन्मेको छ व्यतिथिको नाममा। भ्रष्टहरू तहलाउन, भ्रष्टहरू तहलाउन ज्वालामुखी भई, भ्रष्टहरू तहलाउन ज्वालामुखी भई अघि बढ्छन् धरतीपुत्र अग्नि कवाचलाई, बढ्ने गर्छन् धरतीपुत्र अग्नि कवाचलाई। आफूभन्दा प्यारो लाग्छ, आफूभन्दा प्यारो लाग्छ यो धरतीको माटो, आफूभन्दा प्यारो लाग्छ यो धरतीको माटो, यही धरतीलाई स्वर्ग बनाऊ पछि आउने बाटो, यही धरतीलाई स्वर्ग बनाऊ पछि आउने बाटो। भन्ने गर्छन् धरतीपुत्र श्रम गरौँ हामी, भन्ने गर्छन् धरतीपुत्र श्रम गरौँ हामी, देश विकासलाई, देश विकास गर्नलाई बनौँ सबै ज्ञानी, देश विकास गर्नलाई बनौँ सबै ज्ञानी। परिवर्तन गर्नलाई धेरै युवा मरे, परिवर्तन गर्नलाई धेरै युवा मरे, त्यही लासामा चढी आज भ्रष्ट शासक गरे, त्यही लासामा चढी आज भ्रष्ट शासक गरे। बिचौलिया भ्रष्ट शासक अन्त गर्नुपर्छ, बिचौलिया भ्रष्ट शासक अन्त गर्नुपर्छ। यसको लागि हामी सबै एकजुट हुनुपर्छ। यसको लागि हामी सबै एकजुट हुनुपर्छ। श्रम संस्कृति पार्टीमा गोलाबन्द हौँ हामी, श्रम संस्कृति पार्टीमा गोलाबन्द हौँ हामी। बढारेर फाल्नुपर्छ हाम्रो प्रतिगामी, बढारेर फाल्नुपर्छ हाम्रो प्रतिगामी। यसैले हर्कपथको बाटो रोजौँ यो देश बचाउनलाई, भविष्यको बाटो रोजौँ बाँच्न बचाउनलाई, भविष्यको बाटो रोजौँ बाँच्न बचाउनलाई। जय श्रमदाता।
तपाईँहरूले फरक यो मानेमा पनि तपाईँहरूले देखिरहनु भएको छ, हाम्रा श्रम संस्कृति पार्टीका चाहिँ प्रमुख अध्यक्ष मेयर हर्क साम्पाङज्यू अहिले तपाईँहरूको सामुमा सबैजनालाई भेटेर जानुहुनेछ। तपाईँहरू सबैजनाले उहाँसँग तस्बिर फोटो लिन पनि सक्नुहुन्छ। तपाईँहरू अलिकति धैर्यता गरेर पालो सिस्टम बसेर तपाईँहरूले चाहिँ लिइदिनुहोस्, किनभने हामी यो भन्ने गर्छौँ कि आज जनताको नेता जनताबाट टाढो हुनु हुँदैन र हामी जहिले पनि हाम्रो धरातल आज भुलेको कारणले गर्दाखेरि नै आज यो देशका ठुला ठुला तपाईँको चाहिँ काम गर्छु भनेर आएका नेताहरूले जनताको आवाजलाई जनतालाई भेटेनन्, जनताको कुरालाई सुनेनन् र हाम्रो कुराहरूलाई उहाँहरूले बुझेनन् भन्ने हाम्रो एउटा मान्यता पनि हो। त्यही अन्तर्गत हामी के भन्ने गर्छौँ भने हामी सबै हाम्रो नेता हुँदैन र हामी सबैजना बराबर हौँ भनेर चाहिँ हामी आज तपाईँहरूलाई भनिरहेका छौँ। अब यसो भनिरहँदाखेरि अब इटरीवासीले पनि आज श्रम संस्कृतिको आज चाहिँ यो पहिलालाई श्रम संस्कृतिको यो एउटा अभियानलाई जुन प्रकारले तपाईँहरूले आज समर्थन गर्नुभएको छ र आबद्ध हुने तपाईँहरूको प्रतिबद्धता गर्नुभएको छ, यो प्रतिबद्धतालाई हार्दिक सलाम भन्न चाहन्छु। र तपाईँहरूको यो प्रतिबद्धताले पक्कै पनि अब इटरीलाई भ्रष्टाचार, बेथिति, विसङ्गति मात्रै होइन, यहाँका हरेक सर्वाङ्गीण विकासको लागि यहाँका भौतिक संरचना, भौतिक चाहिँ नि भनौँ न विकास मात्रै नभएर यो सामाजिक रूपमै आज देश र राष्ट्रप्रतिको उत्तरदायित्वलाई तपाईँहरूले पक्कै पनि मनन गर्नुहुनेछ र पालन गर्नुहुनेछ भन्ने एउटा कसम पनि तपाईँहरूले खाइसक्नु भएको छ। यो माटोलाई यो वचन पनि दिइसक्नु भएको छ र पक्कै पनि यो माटोको कसम कसैले पनि धोका दिनेवाला छैन भन्ने मलाई लाग्छ। किनभने यो माटोको गौरव, यो माटोको कथा तपाईँले सुनिहाल्नुभयो। यो माटोबाटै हामी मानिसको उत्पत्ति भयो, अब माटोमै हामी फेरि मिल्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा पक्कै पनि यो माटोलाई धोका दिँदैन होला भन्ने लागेको छ। र यसै क्रममा म एउटा श्रम संस्कृति पार्टीको एउटा अगुवा श्रमदाता भएको कारणले गर्दा विगत लामो समयदेखि हाम्रो अभियानलाई, यो हाम्रो श्रम संस्कृतिको अर्थात् श्रमको सिद्धान्तलाई चाहिँ मैले केही बुझेको र यो कुरालाई अलिकति तपाईँहरूलाई मैले थोरै जानकारी गराउने, किनभने हामी सिकाउने बुझाउने भन्दा पनि हामी उठाउँ गरौँ भन्ने हाम्रो अभियान भएको कारणले गर्दाखेरि तपाईँहरूको यो सदुपयोग गरौँ। यो समयलाई तपाईँहरूले थोरै समय लिएर बुझेर तपाईँहरूले पक्कै पनि बुझ्नुहुनेछ भन्ने मलाई लागेको छ। पसिना नबहिन्जेलसम्म देशमा राष्ट्रमा परिवर्तन हामीले सोच्न सक्दैनौँ। परिवर्तनको कुनै तुक छैन, किनभने यो हामीले विगत 80 वर्षदेखि यो भाषण र आसन सुनेका छौँ। एकदम ठुला ठुला है नेताहरूको भाषण सुनेका छौँ। देशलाई तपाईँको युरोप कन्ट्री बनाएर कि होइन सिङ्गापुर, हङकङ सबै बनाए, तर सबै केले बनाए? मुखले बनाए। तर नेपाल बनाउँछु भनेर त कोही पनि आएन। त्यस कारण हामी के भनिरहेका छौँ भन्दाखेरि हामी नेपाल बनाउँछौँ, हामी नेपाल बन्नुपर्छ है। र तपाईँ हामी सबैजना अब एकजुट भएर यो देशको राष्ट्रको निर्माणको लागि श्रमको सिद्धान्तलाई श्रमदान गर्दै तपाईँ हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मूल्य मान्यतालाई आज तपाईँहरूले जुन प्रकारले स्वागत गर्नुभएको छ, यो स्वागतले नै बताइरहेका छ कि अब श्रम संस्कृति पार्टी इटरीमा अब पूर्ण रूपमा बहुमत साथ आएर चाहिँ इटरीलाई नेतृत्व लिनेछ। अब आउने दिनमा तयारी हुनुहुन्छ त्यसको लागि पक्कै पनि तपाईँहरू तयारी हुन्छ, किनभने हामीले भन्ने गरेका छौँ। आज मेयर हर्क साम्पाङज्यूले कहिले पनि भन्नुभएको छैन कि म देश बनाउँछु है। तपाईँ आफैले भन्नु पर्यो, तपाईँ जो आज चाहिँ ऐना अगाडि देखिन्छ त्यो व्यक्ति हो देश बनाउने भने जस्तै आज यो इटरी बनाउने पनि।
इटहरीवासी नै हो।
अब ए 10वटा नै तिनवटाले हुन्छ हौ दाजु, यताबाट
त्यस कारणले गर्दाखेरि म सम्पूर्ण इटहरीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने अब इटहरी बनाउने तपाईँहरूको पालो तपाईँहरूले नै बनाउनुपर्छ। त्यस कारणले तपाईँहरू जुट्नुहोस्, एकसाथ भएर अगाडि बढ्नुहोस्। त्यस कारणले गर्दाखेरि आजको यो महत्त्वपूर्ण घडीमा आज इटहरीका 1 नम्बर, 2 नम्बर, 3 नम्बर र 19 नम्बरका हाम्रा चाहिँ कमिटीहरू गठन हुनु भनेको चाहिँ अब हामी श्रमको एउटा योद्धा श्रमको सेना बनेर यो इटहरीलाई हामी चाहिँ अगाडि बढाउँछौँ भनेर एउटा तपाईँहरूको प्रतिबद्धता हो।
आउँछ, पालो आउँछ, पालो आउँछ, सबैको आउँछ।
त्यस कारणले गर्दाखेरि अब केही समय पछाडि ती योद्धाहरू जसले चाहिँ आज श्रम संस्कृति पार्टीमा आबद्ध भएर म एउटा श्रमदाता बन्छु भनेर जसले प्रण गर्नुभयो, कसम खानुभयो, उहाँहरूको नाम पनि यहाँ केही समय पछाडि तयारी हुँदैछ, यो नाम पनि वाचन हुनेछ।
तिनजना खिच्नु रे, तिनजना कोही
र उक्त नाम वाचन गरिसकेपछि फेरि पनि तपाईँहरूलाई म भन्न चाहन्छु, यो देश निर्माण गर्ने भनेको हामीले कहाँ आएर वक्ताहरू बोल्ने, भाषण गर्ने, आसन बस्ने पनि हाम्रो हुँदैन।
तिनजना गयो, तिनजना।
त्यस कारणले गर्दाखेरि अब हाम्रो यहाँ कमिटीबाट लगभग तयारी भइसकेको छ भन्ने मलाई लागेको छ र उक्त नाम वाचन हुनेछ। त्यो कुरा पनि म तपाईँहरूलाई सहज जानकारी गराउँदै यो नाम वाचन गरिदिनका लागि र नाम तयारी छ भने अगाडि लिएर आइदिनका लागि पनि म यहाँ हाम्रा आयोजक कमिटीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र धन्यवाद छ आजको यस कार्यक्रम आयोजक। यहाँनिर तपाईँहरूको नामावली मेरो हातमा आइसकेको छ र इटहरी नगरपालिका, इटहरी उपमहानगरपालिका 19 वडाको चाहिँ यहाँ हाम्रा पदाधिकारीहरूको नाम आइसकेको कारणले गर्दाखेरि कृपया गरेर म यो नाम वाचन गरिरहँदाखेरि तपाईँहरू यो नाम जो जोले नाम यो चाहिँ सुन्नुभएको छ तपाईँहरू चाहिँ यो माथि स्टेजमा अनि नअटेकोलाई यता तल्लोपट्टि, किनभने अब हाम्रो आज धरान 4मा पनि फेरि वडा कमिटी भएकोले गर्दा हामी फेरि चाँडो जानुपर्ने भएकोले गर्दाखेरि मैले सरसर्ती नाम वाचन गर्न चाहेँ र उक्त नाम वाचन भएका नामहरू चाहिँ हजुरहरू यहाँ आएर चाहिँ यता माथि उभिदिनु होला। अनि अहिले हाम्रो चाहिँ अध्यक्षज्यूसँग हामी फेरि सामूहिक तस्बिर पनि लिनेछौँ। ल 19 नम्बर तपाईँको चाहिँ इटहरी उपमहानगरपालिका 19 को माफी चाहन्छु, यो वडा नम्बर 7 को चाहिँ मैले सुरुवात गरिदिइहालेँ। अलिकति हाम्रो प्राविधिक तयारीहरू हुँदै गरेको कारणले गर्दाखेरि तत्पश्चात हाम्रो 20 नम्बरको रेडी गरिदिनको लागि पनि म अनुमति चाहन्छु। उहाँलाई स्वागत गर्नुहोला, दिपेन्द्र राईजी हुनुहुन्छ है। अहिले हामीले वार्ड नम्बर 7 है नगर कमिटी चाहिँ हामीले गठन वडा नम्बर 7 को। त्यसै गरेर दिलकुमार राई उपाध्यक्षज्यूमा हुनुहुन्छ। त्यसै गरेर भीमबहादुर राई सचिव, उमेश राई सहसचिव, धनकुमारी राई कोषाध्यक्ष, सपना राई सदस्य, अमिता राई सदस्य, विशाल राई सदस्य, नवीन कुमार राई सदस्य, मीना कुमारी चौधरी सदस्य, सुभाष राई सदस्य। अब वडा नम्बर 19 सुन्दै हुन्छ नि, वडा नम्बर 19 को म वाचन गर्न चाहन्छु, तपाईँहरूले एकदमै सरसर्ती सुनाइदिनु होला, त्यो सुनेर चाहिँ यता आइदिनु होला। वडा नम्बर 19 अध्यक्ष, वडा नम्बर 19 को अध्यक्ष कल्पना चौधरी, कल्पना चौधरी कहाँ हुनुहुन्छ? वडा नम्बर 19 को अध्यक्ष। उपाध्यक्षमा हुनुहुन्छ हाम्रो गोपाल बस्नेत, गोपाल बस्नेत उपाध्यक्षमा। त्यसै गरी सचिवमा हुनुहुन्छ विनय श्रेष्ठ, सचिवमा हुनुहुन्छ विनय श्रेष्ठ, अगाडि आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर सचिवमा हुन्छ श्रीदेवी राई, ठिक छ, उहाँ काममा हुनुहुन्छ भने अलिकति पछाडि आउँदा हुन्छ।
ल सबैजना यता एबाउट टर्न गरिदिनु होला, यता फर्किदिनु होला प्लिज। आज सहयोग गर्नुहुने सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु म। एकचोटि फेरि यहाँ तपाईँको सामान्य उभिराखेको छु। आज यो कार्यक्रम आयोजना गर्नुको लागि सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यहाँ मसिनो उमेरको भाइ बहिनीहरू पनि हुनुहुन्छ, धेरै उमेरका मान्छेहरू, सबै उमेरका मान्छे हामी छौँ भनौँ न। र यहाँहरूलाई शुभकामना छ, राम्रो काम गर्नु होइन।
आज यहाँ सबै कार्यक्रममा चयन हुनुभएको छ है यहाँहरू सबैजना। ल हेरौँ।
हामी जस्तो बोल्छौँ त्यस्तै काम पनि गर्नुपर्छ। बोल्न सजिलो हुन्छ होइन, तर काम गर्न गाह्रो हुन्छ। तथापि गरी छाड्छु भन्ने प्रतिबद्धता हामीसँग छ भने नथिङ is impossible होइन, असम्भव भन्ने कुरा त्यस्तो केही छैन। त्यसले गर्दाखेरि असम्भव लाग्ने कामलाई गर्नका लागि आएको शक्तिलाई नै श्रम संस्कृति भन्नुपर्छ। त्यसको आज तपाईँहरू जिम्मेवारीका साथ आउनु भएको छ र अरू सबैजना जो जति हाम्रो श्रम संस्कृति महाअभियानमा प्रवेश गर्नुभएको छ, यहाँहरू सबैजनालाई हार्दिक बधाई शुभकामना दिन चाहन्छु। यही कुराहरू भन्न चाहन्छु। तपाईँहरूलाई थाहा छँदैछ के गर्ने भन्ने होइन। हामी काम गर्ने टिम बनाउँदैछौँ। यो देशमा कामकै अभाव छ होइन। रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोटी लह लह फलाउँ यो देश। यो गीत गीतमै भन्ने सीमित हुनु हुँदैन होइन। हामी अहिले झगडा गर्ने भने यहाँनिर थुप्रैको रगत बग्छ, तर रगत बगेर देशमा परिवर्तन आउँदैन है। यो माटोलाई तपाईँले होइन अन्जुलीमा उठाएर सुन्नुहोस्, एउटै तत्त्वको कमी पाउनुहुन्छ, त्यो हो पसिना है। हाम्रो देशको उर्वर माटोमा एउटै तत्त्वको कमी छ, त्यो चाहिँ नेपालीको पसिना। त्यसले गर्दाखेरि पसिनाले भिजाउनुपर्छ यो माटो भन्ने हाम्रो मूल मन्त्र हो। विभिन्न द्वन्द्व देख्छौँ हामी है, आन्दोलनहरू देख्छौँ, झगडा देख्छौँ, लडाइँ देख्छौँ, यी सबै कुरो अभावको कारणले हुन्छ। अभावलाई अन्त्य गर्ने हो भने एउटै सूत्र छ, त्यो हो श्रम होइन। र यो देशको समृद्धि छिटो हामीले चाहने भने त्यो एउटै सूत्र छ, त्यो हो श्रमदान। र त्यो चिज हामी गर्नेछौँ र यहाँ सम्पूर्णलाई श्रमदाता बन्नुभएकोमा हृदयदेखि मुरी मुरी धन्यवाद दिँदै, बधाई तथा शुभकामना दिँदै यहाँहरूलाई मैले यति नै इन्करेज गरेँ अहिलेलाई। फेरि आगामी दिनहरूमा हामी भेट्नेछौँ। अझ बृहत रूपमा विस्तारित हुँदै र व्यवस्थित हुँदै हामी जानुपर्नेछ। यहाँ सबैको साथ सहयोग सधैँभरि रहिरहोस्। आज हामीलाई विभिन्न किसिमले सहयोग गर्नुहुने होइन, यो साउन्ड सिस्टम उपलब्ध गराउनेदेखि लिएर यो चाहिँ पानीहरूको होइनदेखि लिएर सबैलाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूले पनि साथ सहयोग दिनुभएको छ, सुरक्षाकर्मी साथीहरूले पनि सुरक्षाको होइन तपाईँको चाहिँ लागि सहयोग गर्नुभएको छ र सबैजना व्यवसायीहरू, व्यापारी, स्थानीय सबैजना दामा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हाम्रो कुरा सुनिदिनु भयो, बुझिदिनु भयो होइन, र स्वीकारी पनि दिनुभयो मलाई जहाँसम्म लाग्छ। सम्पूर्ण कुराको लागि धन्यवाद दिँदै हामी अब बिदा हुन्छौँ। यहाँहरू सबैको जय होस्, देशको जय होस्। नमस्कार छ।
बाट नै एउटा गिफ्ट आएको छ यो झोलामा। आजको कार्यक्रममा सो गरेर हाम्रो मेयर साहबलाई चाहिँ प्रदान गरिदिनु भनेर आएको हुनाले।
म हाम्रो आदरणीय श्रमपिता हर्क साम्पाङ राईज्यूलाई यो हङकङबाट आएको गिफ्ट ग्रहण गरिदिनु हुनलाई पनि म हार्दिक अनुरोध गर्दछु। यो हङकङबाट तपाईँको धरानकै मान्छेले पठाएको हो, के हो यहीँभित्र छ, तर आजको कार्यक्रममा सो गरेर देखाएर यहाँ दिनु भनेकोले गर्दाखेरि हामीले यहाँ दिएको है, तपाईँलाई गिफ्ट दियो। दुई शब्दमा यसै गरी।
कर्मी साथीहरू र आज खास गरी यो वडा कमिटीमा सामेल हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म केन्द्रीय सदस्य धनकुमार राईको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु र जय माटो भन्न चाहन्छु। सबभन्दा पहिला कुरा त हाम्रो श्रम संस्कृति पार्टीको दर्ता सँगसँगै हाम्रो समृद्ध नेपालको परिकल्पनाको ढोका खुलिसकेको छ। तपाईँहरू आउनुहोस्, यो ढोकाभित्र छिर्नुहोस्, हातेमालो गरौँ। समृद्ध नेपालको परिकल्पनालाई यथार्थमा बदली गर्न सक्ने क्षमता भएका हाम्रा अग्रज, हाम्रो अध्यक्ष हर्कराज राई साम्पाङजी हुनुहुन्छ। उहाँको हर्कबहादुर हर्कपातलाई अपनाऊ, हामी अगाडि बढाउँ। यो देशलाई पसिनाको खाँचो छ, श्रमदान गरौँ, श्रमदान अभियानमा जोड्यौँ। यसरी नै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जोडिँदै जाउँ। यो देश बन्नु धेरै लाग्दैन। देशको विकासको निकास श्रम संस्कृति पार्टीमा छ। तपाईँ आउनुहोस्, पसिना बगाउँ, यो देश छिटै बन्नेछ। राष्ट्रको हितको लागि छानेको यो हाम्रो कदम छ। यो कदमलाई कसैले पनि खुट्टा तान्ने कोसिस नगर्नुहोला। राष्ट्रको हितको लागि, राष्ट्रको हितको साथसाथै हाम्रो साना साना नानी बाबुहरूको भविष्य जोडिएको छ। हाम्रो नसही हाम्रो नानी बाबुहरूको लागि राम्रो काम गर्छौँ भन्ने हामी हिँडिरहेका छौँ। हाम्रा खुट्टा तान्ने कोसिस नगर्नुहोला, हामी अगाडि बढ्नेछौँ। जब तक यो देश समृद्ध नेपाल बन्न सक्दैन, यो देशको स्थिति सुध्रिँदैन, तब तक हामीले श्रमदान अभियानलाई पनि जारी राख्ने सङ्कल्प गरेका छौँ। अन्तिममा म यही भन्छु, आज तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धन्यवाद। र यो श्रम संस्कृति पार्टी आज एक राष्ट्रिय पार्टी बन्ने गन्तव्यसम्म पुगिसकेको छ। तपाईँले हामीलाई विश्वास गर्नुहोस्, त्यो विश्वासलाई हामीले पक्का यथार्थमा कन्भर्ट गरेर, परिणत गरेर तपाईँलाई देखाउनेछौँ। र हाम्रो अध्यक्षज्यूले नि सङ्कल्प गरिसक्नुभएको छ, हामीलाई 5 वर्ष यो देश बनाउन दिनुहोस्। हामी अरू पार्टीले गर्न नसकेको हामी गरेर देखाउँछौँ। एकपल्ट तपाईँहरूले छातीमा बायाँपट्टि दाहिने हात राखेर एकछिन पार्टीको चस्मा गोलीमा राखेर सोच्नुहोस्, आजभन्दा पहिलाको पार्टीहरूले के दियो तपाईँहरूलाई? सकेको त्यो दिन नसकेको उद्देश्य परिपूर्तिको लागि हाम्रो पार्टी श्रम संस्कृति पार्टी आएको छ। यो पार्टीमा हातेमालो गर्नुहोस्, काँधमा काँध, हातमा हात, साथमा साथ मिलाउनुहोस्। हामी अगाडि बढाउँ, यो देशलाई समृद्ध बनाऊ भन्दै म आफ्नो दुई शब्द यहीँ विराम दिन चाहे र आजको सम्पूर्ण कार्यक्रम यहीँ विसर्जन भएको, समाप्त भएको घोषणा गर्दै जय माटो जय श्रमदान भन्न चाहन्छु। जय श्रमदान, जय माटो, धन्यवाद।
धरानबाट आउने केटाहरू प्याकअप, धरानबाट प्याकअप, धरानबाट आउनेहरू सर प्याकअप भइहाल्छ।
गाडीको व्यवस्थापन रहेछ, सफारीको व्यवस्थापन रहेछ। तपाईँहरूले सेवा गर्नुभएको रहेछ। ल, सफारीको उहाँहरूले चाहिँ व्यवस्थापन गर्नुभएको रहेछ।
अलिकति फराकिलो बनाउन हजुर, अलिकति फराकिलो बनाउन।
आदरणीय उपस्थित महानुभावहरू, अहिले फोटो खिच्ने क्रममा यहाँहरू पालै पिलो गरेर खिच्नु भएदेखि चाहिँ अति नै राम्रो हुने थियो भन्ने म अनुरोध गर्न चाहे। अहिले भिडभाडमा अलिकति व्यस्त, त्यसैले यहाँले अलिकति पालै पिलो गरेर फोटो लिइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
हेलो, यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूले फोटो मिलाएर खिचिदिनु होला र समयको पनि पाबन्दी लागेको छ। यहाँको कार्यक्रम सकेपछि यहाँ धरान टावरले पनि मेयर साहबले सकाइदिनु भएको छ, त्यहाँ पनि हामी जानुपर्ने भएको छ। यहाँ नै रात परेपछि त्यहाँको कार्यक्रममा केही ढिलो हुने भएको हुनाले भरसक हामी छिटो छिटो नै फोटो खिच्ने कामहरू गरौँला। हामी गन्तव्यतिर लाग्छौँ भन्न पनि चाहन्छु। धन्यवाद।
हेलो, आदरणीय उपस्थित महानुभावहरू।
के भन्नु हो? ए हजुर, यो अहिले अवस्था छैन के दाजु, सहयोग गर्ने अब होइन, अहिले एकछिन है। सहयोग त तपाईँको इटहरी नगरपालिकाको मेयर हुन्छ नि, उहाँलाई पनि भन्ने हो भने चाहिँ होइन, तर अहिले भिड छ नि त है। यहाँ साथी।
एकछिन।